एउटा स्मरणको दिन मानिन्छ। त्यो दिन के भएको थियो यहाँहरूलाई थाहा छ? त्यो दिन विश्वमा एउटा ठुलो ठुलो घटना भएको थियो। त्यो ठुलो घटनाबारे धेरैजनालाई थाहा होला, होइन? त्यस दिनको स्मरण अझै पनि मानिसहरूले गरिरहन्छ र तपाईँहरूलाई थाहा छ? थाहा छैन? वर्ल्ड ट्रेड सेन्टर, विश्व व्यापार केन्द्र, वर्ल्ड ट्रेड सेन्टर न्युयोर्कमा चाहिँ हमला भएको थियो र एट्याक भएर चाहिँ त्यहाँनिर ट्विन टावर 110 तलाको दुई गगन चुम्ने दुईटा भवन चाहिँ माटोमा मिलेको थियो, होइन? र यो समयलाई विशेष मानिन्छ। त्यस दिनमा धेरै मानिसहरूले ज्यान गुमाए, धेरै मानिसहरू अचानक त्यहाँनिर चाहिँ त्यो व्यापार केन्द्रमा आफ्नो आफ्नो काममा आफ्नो आफ्नो धुनमा थिए, तर अचानक त्यस समयमा विमान आएर चाहिँ त्यो भवनलाई चाहिँ हिर्काएपछि त्यहाँनिर भएको घटनामा पचासौँ हजार मानिसहरूले आफ्नो ज्यान गुमाएको थियो। र त्यो समयलाई, त्यो दिनलाई स्मरण गर्दै 2001 देखि यता हरेक सेप्टेम्बर 11 चाहिँ स्मरणको दिन मनाइन्छ, सम्झनाको दिन स्मृति गरिन्छ, मानिसहरूले स्मृति गरिरहेको हामी पाउँछौँ है। र विभिन्न प्रकारले विभिन्न ठाउँहरूमा आफ्ना प्रियजनहरू गुमाएको कारण उहाँहरूले चाहिँ विभिन्न प्रकारले त्यो दिनलाई महत्त्वपूर्ण दिएर उनीहरूले चाहिँ स्मरण गर्छन्। कतिले वृक्षारोपणहरू गरेका छन्, कतिले विभिन्न प्रकारको कामहरू गरेका छन् र विभिन्न प्रकारले उनीहरूले चाहिँ स्मरण गरिरहेको हामी पाउँछौँ। त्यसै गरी आज हामी परमेश्वरको वचन, परमेश्वर प्रभु येशूले भन्नुभएको सम्झनाको बारेमा हामी हेर्नेछौँ। हामी 1 कोरिन्थी 11 अध्यायमा हामी जान्छौँ। तपाईँहरूसँग वचन बाइबल लिएर आउनुभएको छ भने यहाँहरू सबैजनाले म सँगसँगै वचन खोल्नुहोला। 1 कोरिन्थी 11 अध्यायको हामी छोटो खण्ड मात्र पढ्नेछौँ। छोटो खण्ड 23 देखि लिएर 26 सम्म म पढ्न गइरहेको छु। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ, खान्छौ, पिउँछौ र यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर। 26मा, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आमेन। परमेश्वरको वचन धर्मशास्त्र पाठ गराइमा र सुनाइमा परमेश्वरले हामी प्रत्येकजनालाई प्रशस्त आशिष थपिदिएका हुन्। हामीले यहाँनिर पढेको खण्ड कोरिन्थीको मण्डलीलाई सन्त पाउलले लेख्नुभएको पत्रबाट हामीले पढेका छौँ। र यस खण्डमा जसै सन्त पाउलले परमेश्वरको पवित्र आत्माद्वारा प्रेरणा भइकन यो मण्डलीमा भएको समस्यालाई उहाँले बुझेर त्यहाँको समस्यालाई सम्बोधन गर्न निम्ति यो पत्रमा उहाँले चाहिँ यो प्रभुभोज सम्बन्धी सुधारको कुराहरू उहाँले चाहिँ लेखेर पठाउनु भयो। र हामीले यहाँ पाउँछौँ के सुधार त भन्दाखेरि प्रभुभोज भन्ने बित्तिकै मानिसहरूको सोचाइ के हुन्छ भन्दाखेरि भोज चाहिँ ठुलो भोज हुनुपर्छ, खानपान ठुलो हुनुपर्छ, भतियार हुनुपर्छ भन्ने कुराहरू मानिसहरूको सोचाइ थियो। र त्यसरी नै कोरिन्थीको मण्डलीमा पनि यसै प्रकारले गलत प्रकारले त्यहाँका मानिसहरूले चाहिँ प्रभुभोज सञ्चालन गरिरहेको थियो। अनि त्यहाँनिर धेरै धेरै प्रकारले मानिसहरूले, हामीले अगाडि यहाँनिर पढ्यो 11देखि 17देखि पढ्यो भने त्यहाँ के पाउँछौँ भन्दाखेरि तिनीहरूले चाहिँ जुन चाहिँ नहुने प्रकारले चाहिँ भोज चलाइरहेको थियो। हामी 21मा पढ्यौँ, किनकि खान बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही कोही भोकै रहन्छ र कोही कोही चाहिँ मद्यले मातेको हुन्छ। के खान र पिउनलाई तिमीहरूको आफ्नै घर छैनन् र भनेर चाहिँ हामी भनेको हामी पाउँछौँ। अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र नहुनेहरूको अपमान गर्दछौ? म तिमीहरूलाई के भनौँ? के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदाचित तारिफ गर्दिनँ भनेर उहाँले भन्नुहुन्छ है।
कोरिन्थीको मण्डलीहरूका मानिसहरूले यसरी भोजलाई चाहिँ गलत प्रकारले चाहिँ सञ्चालन गरिरहेको हामी पाउँछौँ। जसरी कि भोजमा आउँदाखेरि तिनीहरू एकसाथ हुँदाखेरि तिनीहरूले चाहिँ एकैसाथ भोजनहरू तयार गर्थे र भोजनहरू जुन चाहिँ आफ्नो आफ्नो भोजनहरू लिएर आउँथे र तिनीहरूले चाहिँ खाने गर्थे, होइन? अनि धेरै हुनेहरूले चाहिँ प्रशस्त खान्थे, तर नहुनेहरूलाई चाहिँ उनीहरूले वास्ता गर्दैनथे र हुनेहरूले खाने, नहुनेहरूले वास्ता नगर्ने, अगाउन्जेल खाने अनि कसैले खानु पनि नपाउने, यस्ता खालको कुराहरू चाहिँ त्यहाँ भइरहेको सन्त पावलले बुझ्नु भएको छ। अनि त्यस कारणले उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई कसरी तारिफ गर्न सक्छु? के यो हुनसक्छ? तिमीहरूले अगाउन्जेल खानलाई तिमीहरूको आफ्नै घर छैन र आफ्नै घरमा तिमीहरू चाहिँ प्रशस्त खान सक्छौ अनि घरमा खाएर तिमीहरू चाहिँ आउन सक्छौ। र प्रभु भोजको अर्थ चाहिँ के हो त भन्ने कुरा त्यहाँदेखि उँधो हामीले प्रस्ट्याउँदै गरेको कुरो चाहिँ हामीले अलिकति पढेका छौँ अघि है। त्यस खण्डलाई म फेरि पढ्न जान्छु। त्यस खण्डमा चाहिँ हामीले के लेखेको के पाउँछौँ भन्दाखेरि, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। यहाँनिर चाहिँ भन्नुहुन्छ, प्रभुबाट जे पाएँ, मैले जे पाएँ, अर्थात् त्यही कुरा म तिमीहरूलाई सुम्पिदिँदैछु, होइन? प्रभु भोजको चाहिँ खास के हो त भन्ने कुरा चाहिँ उहाँले भन्न जाँदै हुनुहुन्छ। जुन कुरो चाहिँ उहाँले चाहिँ कुनै मानिसद्वारा सिकाएको कुरा होइन, उहाँले चाहिँ भन्नुहुँदैछ कि मैले प्रभुबाट पाएको कुरो, होइन? उहाँले भन्नुहुँदै गरेको कुरो चाहिँ प्रभुबाट पाएको कुरो म तिमीहरूलाई सुम्पिँदैछु। अर्थात् हामी गलातीको पत्रमा जब हामी पढ्छौँ 1:11 हामी जब हेर्छौँ, त्यहाँनिर चाहिँ पावलले भन्नुहुन्छ, जुन कुरोहरू पावलले प्रचार गर्नुहुन्छ, जुन कुरोहरू सिकाउनुहुन्छ, त्यो कुरोहरू चाहिँ कुनै मानिसले उहाँलाई सिकाएको नभइकन, कुनै मानिसले उहाँलाई दिएको रुल्स रेगुलेसनको कुरा नभइकन त्यो चाहिँ परमेश्वरबाट सिधै उहाँले प्राप्त गर्नुभएको हो। हामी 1:11 यहाँ पाउँछौँ, भाइ हो तिमीहरूले यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसहरूको सुसमाचार होइन है, मानिसहरूको सुसमाचार होइन, प्रभुबाट मैले पाएको हो। र उहाँले यो प्रभु भोज सम्बन्धीको ज्ञान पनि प्रभुबाट नै उहाँले पाउनु भएको, अनि त्यही कुरा चाहिँ उहाँले बताउँदै हुनुहुन्छ। अर्थात् जुन रात पक्राउ पर्नुभयो त्यो रात येशूले रोटी लिनुभयो। पक्राउ पर्नुभएको रातमा प्रभु येशूले के गर्नुभयो? रोटी लिनुभयो। रोटी लिनुभयो र उहाँले धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो अनि तिनीहरूलाई भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो। उहाँले चाहिँ प्रभु येशू, यो चाहिँ प्रभु भोज चाहिँ कुनै खाने भोजन ठुलो हतियार भन्दा पनि प्रभु येशू ख्रिस्टको शरीरको प्रतीक है, प्रभु येशू ख्रिस्टको शरीरको सम्झनामा गर्नुपर्ने कुरा बताउँछ यहाँनिर चाहिँ। त्यहाँनिर हामी देख्छौँ, यो मेरो सम्झनाको निम्ति गर है, यो मेरो सम्झनाको निम्ति गर भनेर चाहिँ प्रभु पावलले भन्नुहुन्छ। अनि त्यसै गरी खाएपछि उहाँले कचौरा लिनुभयो र यो कचौरा चाहिँ मेरो नयाँ करारमा भएको, रगतमा भएको नयाँ करार हो। प्रभु येशू ख्रिस्टको रगतले चाहिँ नयाँ करार स्थापना गर्दै हुनुहुन्थ्यो। पुरानो करारको सट्टामा नयाँ करार स्थापना गर्दै हुनुहुन्थ्यो। यर्मिया 31:31 पदमा हेर्नुभयो भने प्रभु येशू, म तिमीहरूको माझमा एउटा नयाँ करार स्थापना गर्नेछु भनेर चाहिँ प्रभु येशू ख्रिस्ट परमेश्वरले पुरानो कालमा भन्नुभएको थियो। र त्यसै अनुसार प्रभु येशू ख्रिस्टको शरीरमा भएको, रगतमा भएको नयाँ करार भनेर चाहिँ यो प्रभु भोजलाई भन्नुहुन्छ। अनि जहिले जहिले तिमीहरू पिउँछौ तिमीहरू मेरो सम्झनामा गर। यहाँनिर हामीले दुईपल्ट मेरो सम्झनामा भनेको कुरा हामी पाउँछौँ है। र मेरो सम्झना चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र मेरो सम्झनामा के गर्नु? रोटी खानु, मेरो सम्झनामा कचौराबाट पिउनु। प्रभु येशू ख्रिस्टको सम्झनामा रोटी खानु र कचौराबाट पिउनु, यहाँनिर चाहिँ महत्त्वपूर्ण कुरो पावलले बताउनु भएको छ मण्डलीहरूलाई। अनि त्यसै गरी जहिले जहिले तिमीहरू रोटी खान्छौ, यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यो तिनवटा महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँनिर बताइएको हामी पाउँछौँ। र यो चाहिँ एउटा सन्त पावलले कोरिन्थीको मण्डलीलाई लेख्नुभएको पत्रमा हामीले जुन प्रभुभोज सम्बन्धी सच्याइएको कुरोहरू पाउँछौँ र यो अत्यन्तै महत्त्वपूर्ण छ।
र हामी सबैको निम्ति पनि यो त्यत्तिकै सन्दर्भिक छ र यो एउटा आज्ञा हो है। प्रभु भोज भनेको चाहिँ एउटा आज्ञा हो। मण्डलीमा दुईटा विशेष कार्यविधिहरू छन्, धर्मविधि भनिन्छ। त्यो कार्यविधि चाहिँ के हो? बप्तिस्मा र प्रभु भोज। बप्तिस्मा र प्रभु भोज चाहिँ दुईटा महत्त्वपूर्ण धर्मविधि विश्वासीहरूको निम्ति, क्रिस्चियन विश्वासीहरूको निम्ति हो। र यो चाहिँ कमान्डेड, म्यान्डेटोरी हो। यो चाहिँ हामी सबैको निम्ति आज्ञा हो अनि त्यसको निम्ति कुनै विकल्प छैन है। प्रभु भोज हामी जसले येशूलाई विश्वास गरेका छौँ, उहाँलाई ग्रहण गरेका छौँ अनि बप्तिस्मा लिएका छौँ भने हामी सबैको निम्ति प्रभु भोजको विकल्प छैन। हामी प्रभु भोजमा अनिवार्य सहभागी हुनुपर्छ। र यदि हामी प्रभु भोजमा सहभागी हुँदैन भने तपाईँ र मेरो निम्ति चाहिँ केही न केही आत्मिक कमजोरी त देखाउँछ, आत्मिक अस्वास्थ्यपना देखाउँछ। अनि त्यसै गरी यदि प्रभु भोजमा हामी सहभागी हुन सक्दैनौँ भने मण्डलीले उसलाई केही अनुशासन दिनु। लामो समयसम्म यदि त्यो व्यक्ति सहभागी हुँदैन भने त्यसमा केही न केही कारणहरू हुनसक्छ, त्यसकारण मण्डलीमा अनुशासनमा बस्नुपर्ने कुराहरू हुनसक्छ। र यो एउटा सम्झनाको निम्ति गर भन्ने कुरा चाहिँ एउटा एकदमै आज्ञा हो। जसरी पुरानो नियममा हामी पाउँछौँ इजरायलीहरूलाई परमेश्वरले निस्तार चाड मान्नलाई आज्ञा दिनुभयो है, मेरो निम्ति तिमीहरूले निस्तार चाड मनाऊ भनेर प्रस्थान 23 अध्यायमा हामी पाउँछौँ। निस्तार चाडको अर्थ चाहिँ के हो? निस्तार चाड छुटकाराको चाड हो, जुन इजरायलीहरूलाई मिश्रबाट परमेश्वरले छुटकारा दिनुभएको चाड है। त्यो दिन चाहिँ उनीहरूले चाहिँ पाठो मारेर चाहिँ भेडाको थुमा मारेर चाहिँ दैलोमा चाहिँ लगाइन्थ्यो। अनि त्यो लगाएको कारणले जुन मिश्रमा परमेश्वरले जुन महाविपत्ति पठाउनु भयो, सबै जेठा छोराहरू मरे, सबै जेठो ब्याएका पशु प्राणीहरू सबै मरे एकै खेपमा है, एकै छिनमा। अनि त्यतिखेर त्यो मृत दूत, डेड एन्जल भन्छ, मृत दूत चाहिँ तिनीहरू भएको ठाउँबाट जाँदै गर्दाखेरि, गुजर्दै गर्दाखेरि जसको घरमा चाहिँ दैलोमा चाहिँ त्यो पाठोको रगत पोतिएको हुन्थ्यो, त्यो घरमा चाहिँ उनीहरूले चाहिँ सिधै बाइपास गरेर जान्थ्यो। र त्यो चाहिँ परमेश्वरले दिनुभएको एउटा आज्ञा थियो इजरायलीहरूलाई, तिमीहरूले थुमा मारेर चाहिँ रगत दल्नुपर्छ, त्यसको मासु चाहिँ तिमीहरूले खानुपर्छ, अनि तिमीहरू चाहिँ एकदम तयारी भएर चाहिँ त्यो खानुपर्छ र तिमीहरूले त्यो खाएको बित्तिकै त्यो राजदरबारदेखि लिएर सानो एकदम भिखारीसम्मको सबैको जेठो छोरो एकै खेपमा मर्नेछ। अनि त्यस पछाडि चाहिँ तिनीहरूलाई चाहिँ के भन्छ फारो राजाले चाहिँ, तिमीहरू अबदेखि एकैछिन पनि नबस, तिमीहरू गइहाल भनेर चाहिँ भन्छ, छुटकारा दिएको छ है। अनि त्यो कुरो चाहिँ वर्षै पछि मनाउन निम्ति परमेश्वरले दिनुभएको एउटा आज्ञा थियो, त्यो चाहिँ स्मरणको निम्ति मनाउनु है, ताकि उनीहरूले त्यो कहिले पनि नबिर्सुन् परमेश्वरले दिनुभएको छुटकारा है। त्यसै गरी आज प्रभु येशूले हाम्रो निम्ति स्थापना गर्नुभएको यो प्रभु भोज, जुन आखिरी उहाँको जीवनको अन्तिम समयमा उहाँले त्यो जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रातको अगाडि उहाँले चाहिँ अन्तिम भोज आफ्नो चेलाहरूसँग खानुभएको कुरा हामी पाउँछौँ। मत्ती, मर्कुस, लुकामा हामी यो कुरोहरू सबै ठाउँमा हामीले पाउँछौँ। र यो भोजमा चाहिँ विशेष गरी स्मरणको निम्ति मनाउनु निम्ति उहाँले भन्नुहुन्छ। जसरी हामी हाम्रा धेरै ठाउँमा हामी देख्छौँ, जसरी शालिगहरू बनाएको हुन्छ विशेष नेताहरूको होइन, विशेष व्यक्तिहरूको, कुनै पनि लिडरहरूको देश देशमा उनीहरूले शालिगहरू बनाएर विभिन्न प्रकारले त्यो व्यक्तिलाई चाहिँ नबिर्सिनको निम्ति उनीहरूले चाहिँ स्मरणको निम्ति राखेको हुन्छ। त्यसरी नै प्रभु येशू ख्रिस्टको जुन प्रभु येशू ख्रिस्टको महान प्रेम, उहाँको बलिदान अनि उहाँले गर्नुभएको कार्यहरू तपाईँ र मेरो निम्ति कतिको महत्त्वपूर्ण छ। हामीले त्यो चाहिँ स्मरण गरिरहनको निम्ति प्रभु येशू ख्रिस्टले भन्नुहुन्छ, मेरो सम्झनामा यो अक्सर गर है। जब हामी प्रभु भोजमा हामी सहभागी हुन्छौँ, यो प्रभु भोजले चाहिँ हामीलाई धेरै कुरोहरू अर्थ्याउँछ। प्रभु भोज भन्नाले चाहिँ धेरै कति लर्ड्स टेबल भन्छ, यसलाई कम्युनियन कप भन्छ, प्रभुको मेस पनि भनिन्छ र यसलाई कम्युनियन कप पनि भनिन्छ, जसलाई चाहिँ सहभागिताको कचौरा। अनि रोटी भाँच्नु पनि भनिन्छ, ब्रेकिङ अफ ब्रेड्स, युकारिस्ट पनि भन्छ। अनि त्यसलाई चाहिँ धन्यवाद दिने कार्य र लेटिन चर्चमा चाहिँ यसलाई म्यास पनि भन्छ है। र आज हामी प्रभु येशू ख्रिस्टको स्मरण तपाईँ र मेरो निम्ति अत्यन्त महत्त्वपूर्ण छ र यो चाहिँ उहाँको आज्ञा हो भनिकन हामी हेर्दैछौँ। र यसमा जब हामी यो स्मरणको कुरा गर्छौँ, यो स्मरणको कुरा चाहिँ एउटा व्यक्तिगत कुरो हो र यो व्यक्तिगत कुरो चाहिँ के त भन्दाखेरि चाहिँ मेरो भन्ने कुराले बताउँछ है। मेरो सम्झनामा यो अक्सर गर। हामी आज यो प्रभु भोज खाँदै गर्दाखेरि हामी विशेष गरी कसको सम्झना गर्छौँ? प्रभु येशू ख्रिस्टको सम्झना गर्छौँ। कुनै पनि व्यक्तिको अथवा हामी निस्तार चाडको सम्झनामा हामी गर्दैनौँ। निस्तार चाडको सम्झनामा हामी गर्नको निम्ति यहाँ तयार छैनौँ। आज हामी धेरै यो सियोन मण्डलीले चाहिँ निस्तार चाडहरू मनाउँछन्, तर हामी निस्तार चाडको सम्झना गर्न निम्ति हामी यहाँनिर चाहिँ प्रभु भोजमा हामी सहभागी हुन गइरहेका छैनौँ। र हामी कुनै पनि ठुलो व्यक्ति अब्राहम, मोसा अथवा यशायाको हामी सम्झना गर्न गइरहेका छैनौँ, तर येशू जसले उहाँ आज्ञा गर्नुभयो मेरो सम्झनामा यो अक्सर गर भनेर चाहिँ 25 र 24 दुईचोटि उहाँले भन्नुभयो। र तपाईँ र म आज यो सम्झना जब हामी गर्न गइरहेका छौँ, यो सम्झनामा चाहिँ हामीमा त्यो स्वीकार हुनुपर्छ। स्वीकार भन्नाले चाहिँ के स्वीकार भन्दा चाहिँ तपाईँ र मेरो निम्ति ख्रिस्टले गर्नुभएको कुरा, ख्रिस्ट मेरो निम्ति आउनुभयो, ख्रिस्ट मेरो निम्ति कलवरी क्रुसमा मर्नुभयो, ख्रिस्ट मेरो निम्ति गाडिनुभयो, ख्रिस्ट मेरो निम्ति मृत्युबाट जीवित भई उठ्नुभयो। त्यो चाहिँ तपाईँ र मैले हरेक व्यक्तिले कन्फेस गरेको हुनुपर्छ, हामीले चाहिँ स्वीकार गरेको हुनुपर्छ जब हामी यसमा सहभागी हुन जान्छौँ र हामीमा त्यो स्वीकार हुनुपर्छ। अनि दोस्रो कुरो चाहिँ तपाईँ र मेरो जीवनमा हामीमा चाहिँ उहाँको मृत्युको घोषणा हामीले गर्नुपर्छ। जब हामी यसमा सहभागी हुन्छौँ, उहाँको स्मरणमा हामी सहभागी हुँदै गर्दाखेरि तपाईँ र मैले चाहिँ उहाँको मृत्युको घोषणा गर्नेछौँ भन्ने कुरा तपाईँ र मैले चाहिँ पक्का अठोट गरेको हुनुपर्छ। किनकि यहाँनिर बताइएको छ, जहिले जहिले तिमीहरू यो कचौरा रोटी खान्छौ र कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू उहाँको मृत्युको घोषणा गर्दछौ। र मृत्युको घोषणा, प्रभु येशू ख्रिस्टको मृत्युको घोषणा तपाईँ र मैले गर्नुपर्छ। र आज संसारमा हामी धेरै देख्छौँ, धेरै मानिसहरू जसले प्रभु येशू ख्रिस्टलाई क्रुसमा झुन्ड्याएर मारेको कुरो चाहिँ उहाँहरूले बुझेका छैनन् र उहाँहरूले चाहिँ गलत अर्थहरू लगाइरहेका छन्। क्रिस्चियनहरूको भगवान त हेर, क्रुसमा मारिएको छ, बिचरा लाचार भएर मर्यो भनेर चाहिँ उनीहरूले चाहिँ मृत्युको घोषणा गर्छन्। तर तपाईँ र मैले यदि आज हामीले बुझेका छौँ, ख्रिस्ट तपाईँ र मेरो निम्ति मर्नुभयो, संसारको सारा मानिसको निम्ति मर्नुभयो, अनि मरेर उहाँ गाडिनुभयो, गाडिनु भएपछि उहाँ चाहिँ तेस्रो दिनमा जीवित भई उठ्नुभयो। आमेन। र तपाईँ र मैले चाहिँ त्यो पक्कासँगले हामीले एक्सप्लेनेसन गर्नुपर्छ। तपाईँ र मैले चाहिँ पक्कासँग ती मानिसहरूलाई हामीले बुझाउन सक्नुपर्छ, उहाँको मृत्युको घोषणा गर्नु सक्नुपर्छ कि ख्रिस्ट चाहिँ मरेर गएको परमेश्वर होइन, ख्रिस्ट मरेकोबाट जिउँदो हुनुभएको परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ फेरि आउनुहुनेछ, न्याय गर्न आउनुहुनेछ भन्ने कुरा चाहिँ हामीले निरन्तर घोषणा गर्नुपर्दछ। र जसै हामी उहाँको स्मरण गर्न हामी गइरहेका छौँ, हामी भजनमा धेरैवटा भजनहरू पाउँछौँ। यो कुरा सम्झनाको बारेमा हामीले अघि पनि सुनेका थियौँ। हाम्रो पहिलो भजनमा थियो के थियो? येशू कस्तो प्यारो मित्र, येशू कस्तो प्यारो मित्र। के तपाईँको निम्ति साँच्चै उहाँ प्यारो मित्र बन्नुभएको छ? हामी अर्को ठाउँमा हामीले गायौँ, त्यो चाहिँ भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब कलवरीको प्रेम तपाईँको, होइन? तपाईँलाई मैले त्यो भजन गाउँछु। आज हामी यसमा सहभागी हुन जाँदै गर्दाखेरि पक्कै हामी त्यो कलवरी क्रुसको छेउमा हामी पुग्नुपर्छ। कलवरीमा डोर्याउ भन्छ, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्याउ। तपाईँ र मलाई आज कलवरीमा डोर्याउनुपर्छ। हामी कलवरी क्रुसमा हामी पुग्नुपर्छ। कलवरीको फेदीमा तपाईँ र म पुग्नुपर्छ। येशु ख्रिस्ट तपाईँ र मेरो निम्ति साँच्चैको असल मित्र हुनुहुन्थ्यो। तपाईँ र मैले आफूलाई सोचौँ, आफूलाई मैले आफूलाई कल्पना गरौँ, मेरो निम्ति के ख्रिस्ट साँच्चै असल मित्र हुनुभयो? ख्रिस्ट तपाईँको निम्ति आउनुभयो, तपाईँको निम्ति मर्नुभयो, तपाईँको निम्ति गाडिनु भयो र बौरी उठ्नुभयो भनेर तपाईँले स्वीकार गर्नुभएको छ। हामीले कन्फेस गरौँ कि कन्फेस गरेका छैनौँ भने हामी यसमा सहभागी हुनलाई हामी योग्य र छैनौँ। तपाईँ र म मेरो निम्ति ख्रीष्ट मेरो निम्ति मारिनु भयो, ख्रीष्ट मेरो निम्ति गाडिनु भयो, मेरो निम्ति उठ्नुभयो, मेरो निम्ति आउनुभयो भनेर चाहिँ तपाईँ मैले कन्फेस स्वीकार गर्नुपर्छ आफ्नो निम्ति व्यक्तिगत हो यो चाहिँ है। व्यक्तिगत कसैले हामी कसैको लैलैमा लागेर हामी क्रिस्चियन भएका छैनौँ। हामी कसैको साथ लागेर मात्रै हामी क्रिस्चियन भएका छौँ। साथीको कारणले, श्रीमतीको कारणले, श्रीमानको कारणले, गर्लफ्रेन्डको कारणले, बोयफ्रेन्डको कारणले हामी ख्रीष्ट येशूलाई पाएका छैनौँ। हामीले ख्रीष्टलाई पाएका छौँ यस उसले कि ख्रीष्टले मलाई चुन्नु भएको छ, ख्रीष्ट मेरो निम्ति आउनु भएको छ, ख्रीष्ट मेरो निम्ति कलवरी क्रुसमा मर्नु भएको छ, ख्रीष्ट मेरो निम्ति गाडिनु भएको छ, ख्रीष्टले मेरो पापको सबै ऋण तिर्नु भएको छ, उहाँ मेरो निम्ति जिउनु भयो, उठ्नु भएको छ भनेर तपाईँलाई मैले व्यक्तिगतमा कन्फेस गरेको, व्यक्तिगतमा स्वीकार गरेको हुनुपर्छ। अनि तपाईँ र मैले यसमा सहभागी हुनुपर्छ र त्यसले चाहिँ तपाईँ र मलाई पक्का साँचो स्मरण गराउँछ। आमेन। साँचो सत्य स्मरण चाहिँ त्यसले गराउँछ जतिखेर तपाईँ र मैले यो स्वीकार गर्छौँ कि ख्रीष्ट मेरो निम्ति आउनुभयो, ख्रीष्ट संसारमा मेरो निम्ति आउनुभयो, ख्रीष्टले मेरो सारा पाप चाहिँ कलवरी क्रुसमा रद्द गर्नलाई उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो, उहाँ मर्नुभयो, मेरो निम्ति गाडिनु भयो अनि तेस्रो दिनमा उहाँ जिउनु भयो, उठ्नुभयो भनेर जब तपाईँ र मैले पक्कासँग स्वीकार गरेका छौँ, हामी यसमा पक्का स्मरण हामी गर्न सक्छौँ। हामी यो स्मरण गर्नको निम्ति हामी भेला भएका छौँ यहाँनिर प्रभुको। त्यसै गरी जब हामी यसमा सहभागी हुन्छौँ, यो सम्झनाले तपाईँ मेरो हृदयलाई एउटा जागृति ल्याउनुपर्छ। यो सम्झनाले तपाईँ मेरो हृदयलाई झस्काउनुपर्छ, हाम्रो सुतेको हृदयलाई फेरि उठाउनुपर्छ कि तपाईँ र म त ख्रीष्टमा बचाइएका हौँ। ख्रीष्टले तपाईँ र मलाई मुक्त गर्नुभएको छ, ख्रीष्टले तपाईँ र मेरो ऋण तिर्नु भएको छ र हाम्रो सारा पापबाट हामीलाई छुटकारा दिनुभएको छ भनेर तपाईँ र मेरो हृदयमा त्यो न्यानोपना आउनुपर्छ। तपाईँ र ममा त्यो कृतज्ञता फेरि पनि जाग्नुपर्छ। हामी जब यसमा सहभागी हुन्छौँ, हाम्रो जीवनमा, हाम्रो हृदयमा त्यो कृतज्ञता पलाउनुपर्छ कि ख्रीष्ट तपाईँ मेरो निम्ति आउनुभयो, म तपाईँलाई के चढाउँ, मेरो जीवन तपाईँको निम्ति समर्पण गर्छु। मेरो जीवन जब हामी यसमा स्मरण गर्दैछौँ, जब ख्रीष्टले खानुभएको करुवा, ख्रीष्टले खानुभएको चोट, ख्रीष्टले सहनुभएको सबै निन्दा र ख्रीष्ट झुन्डिनु भएको कलवरी क्रुसलाई हामी न्यानो स्मरण गर्छौँ, आलो स्मरण गर्छौँ। प्रियहरू, तपाईँ र मेरो हृदयलाई यसले एउटा जागृति दिनुपर्छ कि ख्रीष्टको निम्ति म के गर्न सक्छु। ख्रीष्टको मृत्युको घोषणा तपाईँ र मैले गर्नुको निम्ति हामी तयारी हुनुपर्छ। जब हामी यसमा सहभागी हुँदैछौँ, ख्रीष्टको मृत्युको घोषणा र मेरो निम्ति उहाँ मर्नुभएको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। 2 कोरिन्थी 5 अध्यायको 14 पदमा लेखिएको छ, किनकि एकजना मेरो निम्ति मर्नुभयो र उहाँको कारणले मलाई, उहाँको प्रेमले मलाई बाध्य गराउँछ। ख्रीष्ट मेरो निम्ति मर्नुभएको कारणले गर्दा हामीलाई त्यो उहाँको प्रेमले तपाईँ र मलाई कर्म पार्दछ कि अब उसो म उहाँको निम्ति जिउँ। ख्रीष्टको हात कलवरी क्रुसमा टाँगिएको छ र मेरो हात चाहिँ उहाँको निम्ति छ है। ख्रीष्टको पाउ क्रुसमा किला ठोकिएको छ। तपाईँ र म आज त्यो उहाँको किला ठोकिएको पाउले गर्दा तपाईँ र मैले चाहिँ स्वतन्त्र प्राप्त गरेको छौँ। मेरो पाउ ख्रीष्टको निम्ति, मेरो जीवन उहाँको निम्ति भनेर चाहिँ हामीले समर्पण गर्नुपर्दछ। र सम्झेर जब क्रुसको कथा भन्छौँ है, भजनमा भन्छौँ, सम्झेर जब क्रुसको कथा श्रद्धाले हृदय तोडिन्छ। हाम्रो हृदय चाहिँ श्रद्धाले तोडिनुपर्छ है। जब हामी क्रुसको कथा जब सम्झिन्छौँ, श्रद्धाले हृदय तोडिन्छ। अनि सोचेर जब ख्रीष्टको दया तपाईँ र मेरो जीवनको निम्ति उहाँले गर्नुभएको दया हामी साँच्चै नै आज स्मरण गर्नेछौँ कि ख्रीष्टको दया, ख्रीष्टको दुःखको कथाहरू हामी सम्झिन्छौँ। के उहाँले आफ्नो निम्ति करुवा खानुभयो? के उहाँ पापी हुनुहुन्थ्यो? के उहाँलाई त्यो करुवा खानु बाध्यता थियो? के उहाँले चाहिँ कुनै त्यस्तो काम गर्नुभएको थियो जबकि उहाँ क्रुसमा झुन्डिनु पर्यो? त्यो सबै कारण म, त्यो सबै कारण मेरो निम्ति, त्यो सबै कारण मेरो निम्ति प्रभुले गर्नुभयो। आज हामी हाम्रो जीवनमा हामी धेरैचोटि एकदम लाइटली हामी लिन्छौँ है। प्रभु भोजमा हामी सहभागी हुन्छौँ, त्यस पछाडि हामी गएर फेरि त्यही पुरानो जीवनमा हामी डोर्याउन थाल्छौँ। त्यही पुरानो जीवनमा हामी फेरि आज हामी सहभागी हुन्छौँ, पश्चाताप गर्छौँ, फेरि फर्केर त्यही काम गर्छौँ। त्यसलाई चाहिँ के भन्छ? नुहाइदिएको सुँगुर चाहिँ के गर्छ अरे? फेरि धुलोमै हिलोमै लडीबडी खेल्छ अरे, होइन? त्यस्तै नै हामी हाम्रो जीवन पनि हुनु हुँदैन है। अनि कुकुरले बान्ता गरेर फेरि त्यसमै बान्तामा फर्किन्छ भन्छ नि। हाम्रो जीवन चाहिँ हामी त्यस्तो होइन, तर हामी ख्रिस्टमा हामीले सच्चा जीवन पाएको छौँ भने, हामीले पक्का उहाँको प्रेम पाएको छौँ भने, हामीले हाम्रो जीवन चाहिँ उहाँको निम्ति हामीले समर्पण गरेर हामी उहाँमा जिउनको निम्ति तयार हुनुपर्छ। हामी यस स्मरणमा हामी आज यो मेसमा सहभागी हुन गइरहेका छौँ। र प्रियहरू, हामी वचनलाई धेरै लामो लाने छैनौँ। हामी छोटो समय हाम्रो शिरहरू झुकाउनेछौँ र हाम्रो जीवनमा भएका सबै कुरोहरूलाई हामी फर्केर हेर्नेछौँ। मैले प्रभुलाई बिर्सिएको छु कि? बिर्सेको छु भने भुल्छु जब गलगथाको कलवरी, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्याउ भन्छ नि। कलवरीमा हामीलाई डोर्याउन निम्ति हामी आफूले प्रभुलाई भनौँ,